श्रावण महिनाको 31 गते अर्थात् आज भगवान श्री कृष्णको जन्मदिन पनि परेको छ र आजकै दिन भगवान श्री कृष्ण जन्मिनु भएको थियो। र मैले यो श्रावण महिना भनौँ न आजको दिन व्रत पनि मेरो पुरा भएको छ र यो सँगै यो सायद इतिहासमै मेरो जीवनको इतिहासमै यो पहिलोपल्ट मैले यति लामो व्रत चाहिँ नि म बसेको हुँ र मान्छेले गर्दा सकिने रहेछ भन्ने जस्तो मलाई लाग्छ। र यसले मलाई के के फाइदाहरू गर्यो त भन्दाखेरि भगवानको भक्तिभावमा रहँदा चाहिँ बिहान नुहाई धुवाई गर्दा हरेक कुराहरू सकारात्मक रहने, यसको पक्षहरू नयाँ नयाँ सोचहरू आउने र यो पक्कै पनि भगवान छैन भन्ने होइन, भगवान यो प्रकृतिमा छन्। र अब भगवान भनेपछि हामीले त्यत्तिकै भगवान पाउन सकिँदैन, अर्थात् हामीले प्रत्यक्ष रूपमा चाहिँ भगवानलाई देखिराखेका हुँदैनौँ र पूजाआजा चाहिँ सबैजनाले गरिराख्नुहुन्छ र यो सँगै भगवान हुनुहुन्छ र सबैजनाले गर्नुहोला, त्यो आफ्नो आस्थाको कुरा पनि हो। यो सँगै मैले आज श्रीकृष्ण जन्माष्टमी, अब कृष्ण भगवानको थोरै इतिहास बारे चाहिँ म कुरा गर्नेछु। के थियो त भगवान श्री कृष्णको चाहिँ नि इतिहास? अब यो श्रीकृष्ण जन्माष्टमी भगवान श्री कृष्णको चाहिँ नि यो एक जन्मदिन नै हो। मैले अगाडि भनिसकेँ, उहाँ यो जन्मिएको दिन हो, त्यही भएर श्रीकृष्ण जन्माष्टमी भनिन्छ। र यो पर्वलाई गोलाष्टमी अर्थात् कृष्णाष्टमी वा अष्टमी रोहिणी पनि भनिन्छ। अब केही मेरो खोजका अनुसार यो कालगणना अनुसार भगवान श्री कृष्णको जन्म अब कतिखेर भएको थियो अब धेरैलाई थाहा नहुन सक्छ। भगवान श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण पक्षको अष्टमी तिथि मध्यराति रोहिणी नक्षत्रमा भएको चाहिँ नि मानिएको छ। अब उनको जन्मस्थानको कुरा गर्दाखेरि हामीले मथुरा नजिक कैद घर थियो, त्यहाँ कैद घर कंसको कारागारभित्र चाहिँ नि उनको जन्म चाहिँ भएको थियो। कंस चाहिँ आफ्नै दिदी देवकीका आठौँ सन्तानबाट मारिन्छु भन्ने भविष्यवाणी सुनेपछि उनले चाहिँ देवकी वासुदेवलाई कैदमा राखेको चाहिँ थियो भन्ने त्यो इतिहास रहेको छ। र सातौँ सन्तान बलरामलाई सुरक्षित गरियो भने आठौँ सन्तानका रूपमा चाहिँ श्रीकृष्ण जन्मिएको भन्ने चाहिँ यो इतिहास रहेको छ। र जन्मेपछि वासुदेवले कृष्णलाई यमुना नदी पार गरेर गोप ग्वालिनी यशोदा र नन्द बाबाको घरमा चाहिँ उनलाई पुर्याएको भन्ने छ। त्यही हुनाले उनको बाल्य त्यही उहाँले चाहिँ नि आफ्नो चाहिँ नि बाल्यकाललाई चाहिँ नि बिताउनु भयो। अब यस पर्वको अब महत्त्व के छ त भन्ने कुरो आयो। यो पर्वलाई धर्मको रक्षा र अधर्मको चाहिँ नि नाश गर्ने प्रतीकका रूपमा पनि मनाइन्छ र मान्ने गरिन्छ। कृष्णले पछि कंस, शिशुपाल, जरासन्ध जस्ता अत्याचारीहरूलाई चाहिँ नि नाश गरी उहाँले धर्मको बचाउ अर्थात् धर्म उहाँले रक्षार्थ गर्नुभयो। त्यस्तै उहाँको उपदेश भगवद् गीतामा अजर अमर नै छ।
त्यहाँ चाहिँ नि भगवद् गीताहरूमा पनि उहाँको उपदेश छ। अब यो पर्व चाहिँ नि मनाउने तरिका उपवास गर्छन्। यसमा भगवान श्रीकृष्णको चाहिँ नि भजन कीर्तन गरिन्छ, गीता पाठ पढिन्छ अनि मन्दिरहरू सजावट, मन्दिरमा पनि त्यो दिन अनेक विधिबाट चाहिँ यसलाई मनाउने गरिन्छ र मध्यरातमा झाँक्री जन्म दृश्य देखाउने परम्परा पनि रहेको छ। अनि त्यस्तै भारत र नेपालमा कतै देही हान्डी फोड्ने चलन, कतै रथयात्रा गर्ने परम्परा पनि चलि नै आएको छ। यसरी श्रीकृष्ण जन्माष्टमी केवल जन्मको सम्झना मात्र होइन, यसले धर्म, नीति, सत्य र न्यायको विजयलाई चाहिँ नि स्मरण गर्ने एक महान उत्सवका रूपमा लिन सकिन्छ। अब विशेष गरेर अब हाम्रो मैले यो नेपालतिर जान चाहे। हाम्रो नेपालमा चाहिँ नि यसलाई मन्दिरमा दर्शन गर्ने सँगसँगै पूजा गर्ने। अब यो सँगै काठमाडौँको पाटन कृष्ण मन्दिर छ, त्यहाँ मङ्गल बजारमा विशेष गन्तव्य हुन्छ र भजनहरू बिहानैदेखि बेलुकीसम्म चाहिँ लामबद्ध भएर चाहिँ त्यहाँ दर्शनार्थीहरूको भिड नै हुने गर्छ। धुप दीप भजन कीर्तन गीता पाठ गरिन्छ। अब यसको उपवास र व्रत, भक्तहरूले अष्टमीका दिन चाहिँ नि उपवास बस्छन्, फलाहार मात्र खान्छन्। मध्यरातमा भगवानको जन्म समय मानिँदा पूजा गरेर व्रत खोल्ने परम्परा रहेको छ र यसको गीता पाठहरू गरिन्छ। जस्तै धेरै स्थानमा भगवत गीता सामूहिक पाठ हुन्छ, कतै प्रवचनहरू दिइन्छन्, कथाहरू सुनाइने, कृष्णको बाललीला झाँक्री पनि देखाइन्छ। त्यस्तै अब सांस्कृतिक झाँक्री र मेलाहरू पनि हुन्छ। जस्तो भक्तपुरको अनि मथुरा शैलीमा झाँक्री देखाउने परम्परा छ। कतिपय ठाउँमा रथयात्रा सँगसँगै सङ्गीत भजन कार्यक्रम पनि गरिन्छ भने गृहस्तरीय पूजा भनेको अब यो घरको कुरा आयो। घर घरमा कृष्णको मूर्ति वा तस्बिर राखेर दुध, त्यहाँ दही, मह, घिउ, चिनी, पञ्चामृत अर्थात् पाँचवटा अमृतहरू चाहिने त्यसमा अर्पण गरिन्छ र राति 12 बजे शङ्ख घन्टी बजाएर चाहिने भगवानको चाहिने आरती गरिन्छ। यसरी नेपालमा चाहिने कृष्ण जन्माष्टमीलाई मनाइन्छ। र अन्त्यमा अब त्यही हो, यतिको दिन चाहिने व्रत बसिएको छ। सबैजनाले सत्कर्म गर्नुहोला। फाइनल्ली हुने भनेको त त्यही सत्यको नै जित हो र सत्यको जित नै हुनुपर्छ। असत्यले चाहिने अत्याचारको चाहिने पराजय हुनुपर्छ भन्दै सबैजनामा यो कृष्ण जन्माष्टमीको लाखौँ लाख शुभकामना भन्दै म यहाँहरूको अनुमति लिई अर्को श्रृङ्खलामा केही न केही नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। अहिलेका लागि म दिनेश प्रशाद भट्ट पनि बिदा हुन चाहन्छु यहाँहरूको माझबाट। यहाँहरू हेर्दै गर्नुहोला।